34 च्याप्टरको पहिलो ग्रामर मुनफप 11 던데요 भन्ने शीर्षक रहेको छ। 던데요 भनेको यस्तो रहेछ नि, थियो नि भन्न खोजेको। यो चाहिँ के हो त, कस्तो खालको ग्रामर हो त भन्दा विगतमा तपाईले गरेको अनुभव, तपाईले प्रत्यक्ष रूपमा आँखाले देखेर अथवा महसुस गरेर तपाईले आफूले भोगेको, आफूले देखेको, तपाईले फिल गरेको विगतको अनुभवलाई बताउने ग्रामर हो यो। तपाई कोरिया जानुभयो अथवा मुस्ताङ जानुभयो, मुस्ताङमा त यस्तो तरिकाले फुरफुर फुरफुर हिउँ पर्दो रहेछ नि भनेर यहाँ आएर तपाईले भन्नुभयो भने त्यो तपाईको आफ्नो विगतको अनुभव, मुस्ताङमा देखेको अनुभव यहाँ बताउनु भयो, त्यतिखेर 던데요 प्रयोग गर्न पाइयो। तपाई पहाडी इलाकातिर घुम्न जानुभयो, देख्दाखेरि बोट सानो सानो सुन्तला त यति लटरम्मै फल्दा रहेछन् नि, त्यहाँ त सानो बोट भए पनि यस्तो मिठो मिठो सुन्तला फल्दो रहेछ नि भनेर तपाईँले त्यो उहाँ देखेको अनुभवलाई यहाँ आएर फेरि अहिले भर्खरै होइन, विगतको हुन्छ, एक घन्टा अगाडि पनि विगतै हो, एक वर्ष अगाडि, एक महिना अगाडि पनि विगतै हो। त्यही भएर विगतको अनुभव बताउन पर्यो भने 던데요 grammar प्रयोग गरिन्छ। अब यो ग्रामर कसरी बन्यो सबभन्दा पहिला बुझ्नु त्यही जरुरी छ। यस्ता खालका ग्रामर कोरियामा डङ्गुर हुन्छन्, डङ्गुर हुन्छन्। तपाईँलाई चाहिँ इन्टरमिडिएट एडभान्स खालको ग्रामरहरूमा त डङ्गुरै आउँछन्, तर अहिले बेसिकमा पनि दुई चारवटा आउँछन्। त्यसको लागि जान्न पर्यो के त भन्दा सबभन्दा पहिला एउटा यो थ भन्ने शब्द जान्न पर्यो। ल हेर्नुहोस् है, ध्यान दिएर बुझ्नुहोस्। यहाँ थ भनेको यो यस्तो खालको ग्रामर हो, यो ग्रामरको अगाडि एउटा एक्स्ट्रा ग्रामर जोडिन नै सक्छ, पछाडि एउटा एक्स्ट्रा ग्रामर जोडिन नै सक्छ। थ भनेको ग्रामर भनेको विगतको आफ्नो अनुभवलाई बताउने ग्रामर, वास्तवमा बताउने ग्रामर यो थ हो। यसलाई विगतको अनुभवलाई बताउनेलाई होसाङ भन्छ। होसाङ भनेको तपाईले विगतको सम्झना गर्ने, विगतमा ए यस्तो रहेछ नि भनेर त सम्झेर चाहिँ कसैलाई बताउने, सम्झना गर्नेलाई रिकल भन्छ। रिकल भनेको विगतको कुरालाई यसरी स्मरण गर्ने, सम्झना गर्ने, ए होसाङ भन्ने शब्द छ। त्यही भएर होसाङ यानि कि विगतको कुरालाई रिकल गर्ने ग्रामरलाई थ भन्छ। थ भन्ने ग्रामरको पछाडि यहाँ अब उन्दे नुन्दे भन्ने ग्रामर तपाईले जानेको ग्रामर, उन्दे अथवा नदे भन्ने ग्रामर तपाईले जानेको भूमिका बान्ने ग्रामर हो कि होइन यो? अनि यो भूमिका बान्ने ग्रामरलाई लास्टमा यो जोडेर वाक्य टुङ्गाउने बेलामा नि प्रयोग गरिन्छ कि गरिन्न? गरिन्छ। वाक्य टुङ्गाउने बेलामा अस आस ग्रामरलाई असयो आसयो भनेर वाक्य टुङ्गायो भने यस्तो यस्तो छ नि त भनेर कारण जनाएर भएकाले हो, भएकाले हो भनेर वाक्य टुङ्गाइन्छ। तपाईँलाई निका उनिकामा पनि निकायो उनिकायो भनेर यसरी वाक्य टुङ्गाउँदा अन्तिममा यो प्रयोग गरिन्छ। भिएसटी प्लस गो ग्रामरमा पनि गो भन्नेमा गयो भनेर सिधै वाक्य टुङ्गाका कति कन्भर्सेसन छन् हाम्रो किताबमा। त्यही भएर यसरी वाक्य टुङ्गाउँदाखेरि अन्तिममा यो थपिन्छ। अब यो उन्दे नुन्देमा यो थपेपछि उन्दे यो अथवा नुन्दे यो भन्ने ग्रामर बन्यो, भूमिका बान्ने ग्रामर। यो भूमिका बान्ने ग्रामर यदि यो थ भन्ने शब्दको पछाडिपट्टि लगेर जोडियो भने के होला? 던데요 हुन्छ। यस्तो रहेछ नि भनेर तपाईँले टुङ्गाउनु भएको। त्यही भएर थको पछाडि उन्दे यो, उन्दे यो ग्रामर हेर्नुहोस् है, यो उन त चाहिएन, न न नदे यो जोडेको यहाँ चाहिँ, किनकि यहाँ फासिम छैन नि त। त्यही भएर थको तल के नदे यो जोडेपछि 던데요 भन्यो। यो यसरी गाँसेर भन्यो। यो किन गाँसेको तपाईँलाई मैले सिकाएँ भने अरू अरू ग्रामरमा पनि थको पछाडि अरू अरू ग्रामर पनि गाँसेर बन्छन्, धेरै नै छन्। यतापट्टि मैले साइडमा लेखिदिएको छु तपाईँलाई दुई चारवटा इ.पि.एस मा आइरहने खालको ग्रामर यहाँ लेखिदिएको छु, नआउने किन लेखिदिने भनेर लेखेको छैन, तर धेरै हुन्छन् डङ्गुर, लगभग 10-12 वटा 15 वटा त मैले सुनिरहेको छु यस्तो थमा गाँसेका ग्रामरहरू, त्यति धेरै हुन्छन्। जसरी अब मैले अस्ति नै अहिले युट्युबमा पनि 20 वटा कारण बताउने भनेर राखिदिएको थिएँ कि नर्मल्ली मान्छेले असा आशा निकाउ निका मात्रै जाने हुन्छ, सबै त जाने हुन्न नि त, राखिदिएको थिएँ मैले। हो त्यस्तै मैले सुनेका छन् 10-12 वटा ग्रामरहरू, तर तपाईँलाई सबै चाहिँदैन भनेर थोरै त्यहाँ मैले सिम्पलको रूपमा राखिदिएछु। एकैछिनमा मैले यतापट्टि टाइप गरेको कुरा पनि मैले सिकाइ नै हाल्छु। सबभन्दा पहिला किताबले के सिकायो त्यो हेरौँ। अब यो तपाईँको पृष्ठभूमि बाँधे जस्तै विगतको कुरालाई विगतमा तपाईँले भोगेको देखेको कुरालाई चाहिँ तपाईँले भन्ने ग्रामर हो, यो यस्तो रहेछ नि अथवा यस्तो रहेछ नि, यस्तो थियो नि भन्ने ग्रामर हो। यो अर्थ त्यस्तो आउँछ, आफूले प्रत्यक्ष भोगेको देखेको कुरालाई बताउने ग्रामर हो भनेर बुझ्ने अहिलेलाई। अब यसको बारेमा मैले बताउँछु। 던데요는 던데요 चाहिँ 동사 형용사 ए फुथ्य भर्ब तथा एडजेक्टिभमा जोडिएर मारहानुन सारामी भन्ने मान्छेले छिकजप भनेको प्रत्यक्ष रूपमा आफैले, छिकजप भनेको प्रत्यक्ष, प्रत्यक्ष अथवा आफैले चाहिँ खेङम हान अनुभव गरेको सेरउन सासिरुल नयाँ सत्य तथ्य कुरालाई आफैले अनुभव, खेङम भनेको अनुभव हो के, अनुभव गरेको सेरोउन नयाँ खालको सासिरुल सत्य तथ्य कुरालाई चाहिँ छन्दाल हामेन्स सम्प्रेषण गर्दै, डेलिभरी गर्दै, यो छन्दाल आधा भनेको डेलिभरी गर्नु, सम्प्रेषण गर्नु है, सम्प्रेषण गर्दै त्यसलाई चाहिँ आफूले अनुभव गरेको कुरालाई भन्दै भन्न खोजेको यो सम्प्रेषण गर्दै अथवा भन्दै डेलिभरी गर्दै। थुन्नुन सारामे सुन्ने मान्छेको फानुङुल, फानुङ भनेको प्रतिक्रिया भन्ने हुन्छ, रेस्पोन्स, प्रतिक्रिया। तपाईले प्रतिक्रिया भन्ने सुन्नु भएको शब्द नेपालीमा के हो? कुनै प्रतिक्रिया जनाउँदैन त अहिले त, म यत्रो चिच्याइरहेको छु, सुनेको नसुने गर्छ, प्रतिक्रिया जनाउँदा, प्रतिक्रिया रेस्पोन्स थाहा नि हो, त्यसलाई भन्छ फानुङ। फानुङुल प्रतिक्रियालाई यानि कि सुन्ने मान्छेको प्रतिक्रियालाई चाहिँ खिदे हाल्ते सायङ हान्दा भन्छ। खिदे हादा भनेको चाहिँ अपेक्षा गर्नु हो, अपेक्षा गर्ने बेलामा प्रयोग गरिन्छ भन्छ है। खिदे हादा अपेक्षा गर्नु, यो शब्द जान्नु होला। खिदे हादा तपाईले अपेक्षा गर्नु, अपेक्षा प हो है, यो कस्तो नराम्रो भएको, ल फेरि लेखिदिन्छु मैले, अपेक्षा गर्नु, खिदे हादा। एउटा नयाँ शब्द पनि सिकाइन्छु मैले, खिदेलाई उल्टो गराएर नि सिकाइन्छु। थेगी आधा आयो भने चाहिँ थेगी आधा भनेको पर्खनु, पर्खनु, पर्खनु अथवा कुर्नु। खिदारिदा जान्नु भयो नि तपाईँले, खिदारिदा नै हो के। यो माथि भनेको कुरा केही बुझ्नु भएन भने तपाईँले बुझ्न पर्ने कुरा के हो भने 던데요 भन्ने ग्रामरले यस्तो रहेछ नि, यस्तो रहेछ नि, यस्तो थियो नि भनेर तपाईँले हिजो अस्ति झन् अस्ति एक वर्ष अगाडि एक महिना अगाडि अथवा एक घन्टा अगाडि देखेको कुरा, भोगेको कुरालाई कसैलाई सुनाउने बेलामा प्रयोग गरिन्छ। यस्तो रहेछ नि, यस्तो रहेछ नि, यस्तो थियो नि भनेर भन्न खोज्नु भएको हो। किताबले के के इक्जाम्पलहरू दिएको छ त्यो हेरौँ, अनि मैले एक्स्ट्रा थपिदिएको कुरा पनि सिकाउँछु यहाँ चाहिँ। ल इक्जाम्पलमा छ, अझै फोन यङवागा हिजो हेरेको फिल्म छेमी इत्तन्देयो रमाइलो रहेछ नि। छेमी इत्तन्देयो, तपाईँलाई अघि मैले भन्न छुटाएछु, यो 던데요 भन्ने ग्रामर भनेको यस्तो रहेछ नि भन्ने ग्रामर त हो। तपाईँले यो ग्रामर भर्बमा पनि जोड्न सक्नुहुन्छ, एडजेक्टिभमा पनि जोड्न सक्नुहुन्छ, फाछिम भए पनि जोड्न सक्नुहुन्छ, फाछिम नभए पनि जोड्न सक्नुहुन्छ, फुल्क्युचिक भएको रूपमा पनि सिधै जोड्न सक्नुहुन्छ, फुल्क्युचिक नभए पनि जोड्न सक्नुहुन्छ। एकदम इजी ग्रामर हो यो चाहिँ, कसैलाई हटाउने, केही चेन्ज गर्ने, केही गर्नै पर्दैन। फाछिम भए पनि सेम जोड्ने, नभए पनि सेम जोड्ने, भर्ब भए पनि सेम जोड्ने, एडजेक्टिभमा पनि सेम जोड्ने, फुल्क्युचिक भए पनि सेम जोड्ने, फुल्क्युचिक नभए पनि सेम जोड्ने, सेम 던데요 जोड्दैछ भइहाल्यो है। यसको अगाडि पास्ट पनि गराउन सकिन्छ, प्रेजेन्ट पनि गराउन सकिन्छ। यसको अगाडि चाहिँ यहाँ छेमित्ता भनेको रमाइलो हुनु हो, अनि छेमी इत्तन्देयो रमाइलो रहेछ नि, हिजो हेरेको फिल्म त रमाइलो रहेछ नि, रमाइलो थियो नि भन्न खोजेको हो कि, थियो नि रहेछ नि, माथि त्यही जनाएको अघि। अनि अर्को छ ओजने आगुङसिरोल फान्नुन्दे, बिहान आगुङजीलाई चाहिँ देखेको थिएँ। छङजाङल इप्को इत्तन्देयो, छङजाङ भनेको फर्मल ड्रेस भन्ने हो, यो तपाईले घोक्नु भएको छ। युनिफर्म, छङजाङ अथवा चाहिँ के के शब्दहरू थियो चाहिँ, खारा इप्ता, यस्ता खालका शब्दहरू अस्ति अलि अस्ति थियो हैन, छाका बोक शब्दहरू थियो नि, त्यहाँ पढ्नु भयो नि, यो छङजाङ पढ्यो नि, कुन च्याप्टरमा थियो, 31-32 कुनमा थियो च्याप्टर मलाई याद भएन। फर्मल कपडा भन्ने जनाउँछ कि यसले, फर्मल कपडालाई सुटै भनौँ यसलाई, त्यही भएर फर्मल कपडा चाहिँ इप्को इत्तन्देयो लगाउनु भएको रहेछ नि, इप्को इत्ता, गो इत्ता भनेको दही लगाउँदै गर्नु, यस्तो लगाउँदै हुनुभएको यानि कि लगाउनु भएको इत्तन्देयो रहेछ नि। उहाँले त मैले ओजने बिहानमा आगुङसिरोल फान्नुन्दे, मैले बिहानमा आगुङजीलाई देखेको थिएँ, उहाँले त एकदम फर्मल खालको चिटच्याट्ट परेको फर्मल खालको चाहिँ कपडा लगाउनु भएको रहेछ नि भनेर भने उसले। ए जस्तो कोट प्यान्टहरू टकटुक लगाएर सुटहरू लगाएर आउनु, फर्मल ड्रेसहरू लगाएर आउनु भएको रहेछ नि भनेर उसले 던데요 ग्रामरको प्रयोग गर्यो। अब अर्को छ इक्जाम्पल यहाँ, गाले भन्यो छेजुदो नुन अतेसयो, छेजुजो चाहिँ कस्तो थियो, 제주도 भनेको भारतको म्यापमा श्रीलङ्का तल झुन्डे जस्तै कोरियाको म्यापमा तलपट्टि झुन्डेको एउटा टापु हो। टापु चाहिँ कस्तो थियो भन्छ 제주도 टापु चाहिँ। अनि त्यो गर आउने मान्छेले आफ्नो अनुभवलाई सेयर गर्दै भन्छ खिम्चिका छङमाल आरुम दाप्तन्देयो, त्यहाँको दृश्य चाहिँ एकदमै सुन्दर रहेछ नि, सुन्दर रहेछ नि भनेर आफ्नो अनुभवलाई बताउँछ। आरुमदाप्ता भनेको एकदमै सुन्दर हुनु, राम्रो हुनु हो, आरुमदाप्तन्देयो भनेर भन्छ, यसरी भन्छ। अब तपाईँलाई मैले एक्स्ट्रा चिज यहाँ केही टाइप गरिदिएको छु, यो एडभान्स ग्रामर हो के। एक्स्ट्रा मैले केही चिज यतापट्टि प्रत्येक च्याप्टरमा आजका दिनसम्म सिकाइरहेकै छु। प्रत्येक ग्रामर सक्ने बित्तिकै एक्स्ट्रा चिज केही न केही जान्नै पर्छ, जान्यो भने हाम्रो दिमाग अलिक फराकिलो हुन्छ। त्यसको लागि मैले यहाँ केही चिज टाइप गरिदिएको छु, यसको बारेमा चर्चा गरौँ। विगतको अनुभवलाई सम्झने व्याकरण, जसलाई थ भनेर भन्ने गरिन्छ, त्यही भएर यसलाई भनिन्छ होएसाङ रिकल, विगतको कुरालाई सम्झने, रिकल गर्ने, त्यस्तो खालको ग्रामर हो यो थ भन्ने ग्रामर, त्यस्तो खालको ग्रामर हो। यो ग्रामरको अगाडि अथवा पछाडि अन्य व्याकरणहरू जोडियो भने नयाँ व्याकरण हुन जान्छ, नयाँ बन्छ। जस्तो थ भन्ने ग्रामरमा उन्देयो जोड्नुभयो तपाईँले, अब यो उन्दे नदेवाला उन्दे जोड्नुभयो भने थन्देयो भन्यो, ऐ भर्खर सिकाएको यो यस्तो रहेछ नि भन्ने अर्थमा प्रयोग गर्यो। यो हिजो अस्ति पहिला तपाईँले देखेको कुरालाई यस्तो रहेछ नि भन्नुभयो, रिकल गर्नुभयो है। यही रिकल गर्ने ग्रामर यो मात्रै छैन, अरू पनि छ। थको पछाडि गुनियो जोड्नुभयो भने गुनियो भनेको नि एउटा अचम्म हो कि गुनियो नेयो, मैले तपाईँलाई गुनियो र नेयो ग्रामरमा सिकाएको थिएँ है। डट नेयो भनेको यस्तो रहेछ नि, अथवा गुनियो भनेको नि यस्तो रहेछ नि भनेर तपाईँलाई मैले गुनियो भर्सेस नेयो पनि सिकाएको छु है, यस्तो रहेछ नि भन्न खोजेको। अब थ भनेको विगतको अनुभव भएको कारणले गर्दा थमा गुनियो थप्यो भने थगुनियो भन्ने ग्रामर पनि छ कोरियामा। थगुनियो आयो भने यस्तो रहेछ नि भन्न खोजेको, सेम अर्थ दियो यसले दुइटैले। त्यही भएर थन्देयो थगुनियो एउटै अर्थ दियो। अनि अर्को पनि छ थ ग्रामरको पछाडि रागोयो भन्ने ग्रामर, रागोयो भन्ने ग्रामर जोड्यो भने थरागोयो भन्ने ग्रामर बन्छ। फेरि थमै जोड्यो थरागोयो भनेको पनि यो रहेछ नि, यस्तो रहेछ भन्या भन्न खोजेको के भन्या, किनकि रागो आधा भनेको भनेर भन्नु हो। त्यो दागो आधा सँगसँगै तपाईँलाई रागो आधा, न्यागो आधा, जागो आधा मैले सबै सिकाउँछु इन्डाइरेक्ट स्पिच, केही समयपछि आउँछ। अनि थ रागोयोलाई जोड्दाखेरि थरागोयो, यस्तो रहेछ नि, यस्तो रहेछ भन्या, म त कोरिया गएर हेरेको यस्तो पो रहेछ त त्यहाँ त, यस्तो रहेछ भन्या अथवा रहेछ नि भन्न खोजेको ग्रामर हो। अनि थ भनेको आफ्नो विगतको अनुभवको पछाडि उन अथवा न, पास्ट टेन्समा लाँदा हामी उन न जोडिन्छ नि, उन अथवा न होइन र। खादा भन्ने भवमा खान साराम, छिबे खान साराम, घर गएको मान्छे, गएको एको भनेर भनिन्छ नि हामीले, हो यो एको भन्ने ग्रामर थको पछाडि जोड्न पर्यो भने थमा उन अथवा न जोड्न पर्यो भने उन त लाग्ने कुरै भएन, फातिम छैन, थन हुन्छ के थन, ए थन भन्ने ग्रामर पनि हुन्छ। थन, थन भनेको ने गरेको भन्ने अर्थ आउँछ। यस्तै यस्तै तरिकाले अन्य ग्रामरसँग पनि यो थको कहिलेकाहीँ अगाडि जोडिने केस पनि हुन्छ, कहिले पछाडि अर्को ग्रामर जोडेर नयाँ व्याकरण एउटा बन्न जान्छ। धेरै हुन्छन् यस्तो। अहिले मैले चारवटा थको पछाडि चारवटा ग्रामर जोडेर देखाइदिएँ, यसरी धेरै नै हुन्छन्, 11-12 वटा जति हुन्छन्, सबै जान्न पर्दैन तपाईँलाई बेसिकको लागि। त्यही भएर यो चाहिँ यति चाहिँ तपाईँको किताबमा आइरहने खालका ग्रामर भएको कारणले गर्दा मैले जोडेर देखाइदिएको। यो विद्यार्थीलाई इ.पि.इस. को इक्जाम दिएर आइसकेको विद्यार्थीलाई पनि कसरी बन्यो यो ग्रामर भन्ने कुरा मेसै हुँदैन के। तपाईँले ग्रामर बनेको अब तपाईँको दिमागमा के सेट हुन पर्यो भने थ भन्ने शब्दले विगतमा आफूले हिजो अस्ति विगतमा भोगेको चिजलाई जनाएको भनेर तपाईँले त्यो दिमागमा सेट गर्नुभयो भने अन्य ग्रामरहरू पनि जति पनि आउँछन् त्यो तपाईँले बुझ्नुहुन्छ क्या। त्यही बुझाउनको लागि मैले यो दिएको। अब यो सँगसँगै अलिकति तल यहाँ जान्न पर्ने कुरा छ, ल यसको बारेमा हेरौँ। एडजेक्टिभ तथा भर्बको पछाडि थन्देयो जोड्न चाहिँ पाइन्छ। नाउनको पछाडि, नाउनको केसमा यी अप्सनमा इदन्देयो जोड्न पर्ने हुन्छ, इदन्देयो अथवा थन्देयो जोड्न पर्ने हुन्छ। यो त तपाईँको किताबमा इक्जाम्पलमा सिकायो, नाउनको सिकाएन, नाउनको हेरौँ। जस्तो हाक्सेङ भन्ने छ भने हाक्सेङमा फाचिम भएको कारणले गर्दा यी सहित जोडेर हाक्सेङी दन्देयो, विद्यार्थी रहेछ नि, ए म त उसलाई भेट्न गएको सर होला भनेको त ऊ त विद्यार्थी पो रहेछ नि, तपाईँको विगतको अनुभव भेट्नुभयो है, ए यस्तो पो रहेछ नि त ऊ त। डेटिङ ब्लाइन्ड डेटमा चाहिँ केटा र केटीको कसैको लभ पर्यो फेसबुकबाट भेट्न गएको, अनि केटीलाई भेट्दा त होची रहेछ, डल्ली रहेछ, ए डल्ली पो रहेछ नि त भनेर तपाईँले पछि थाहा पाउनुभयो। त्यो आफूले भोगेको कुरा आफ्नो साथीलाई आएर भन्नुभयो, देखिस् भेट्न गएछ आफ्नो गर्लफ्रेन्डलाई, भेटेँ डल्ली पो रहेछ नि त अथवा यस्तै रहेछ। फेसबुकमा त जसको फोटो नि आउँछ, अग्लो हुन्छ नि थाहा हुन्न बिचरा, भेट्न गयो। यसरी चाहिँ यस्तो रहेछ नि भनेर नाउनसँग जोड्न पर्यो भने त डल्ली हुनुको त भवसँग भयो, नाउनसँग जोड्न पर्यो भने यसरी इ दन्देयो जोड्न पर्यो अथवा इलाई हटाएर दन्देयो जोड्न पर्यो फाचिम हेरिकन। फाचिम नभएको भए यो इ चाहिन्थेन। अब यहाँ दागो हादा भनेको भनेर भन्नु भन्ने ग्रामर हो यो। सेकेन्ड ग्रामरमा आउँछ डट डट भनेर भन्नु, भनेर भन्नु भन्ने ग्रामरको पछाडि पनि फेरि दन्देयो जोड्न सकिन्छ। भनेर भन्नु भन्ने पछाडिको पछाडि थन्देयो जोड्यो भने दागो हादाको दा काटेर दागो हादन्देयो हुन्छ, दागो हादन्देयो हुन जान्छ। ल ल जान पर्ने भयो निस्किनुहोस्। दागो हादन्देयो हुन्छ, यसको अर्थ हुन्छ भनेर भन्या छ नि, फलानले त यस्तो भनेर भनेको रहेछ नि, भनेर भनेको छ नि, भनेर भनेको रहेछ नि भन्ने अर्थ लाग्छ यो। किनकि यो भनेर भन्नु हो, भनेर भन्या छ नि, भनेर भन्या रहेछ नि अर्थ यो ग्रामरको पछाडि यो रहेछ नि जोडेपछि यस्तो हुन्छ। अब यसलाई हागो हादन्देयोको सर्टकटमा पनि लेख्ने भन्ने गरिन्छ। यो त यो लेख्ने प्याटर्न भयो। बोलीचालीमा कोरियनहरूले जे कुरालाई पनि छोटकरी गराएर बोल्ने गर्छन्, छोट्याएर बोल्ने गर्छन्। बोलीचालीको केसमा यही दागो हादन्देयोलाई दादन्देयो भन्छन्। अब कोरियामा गएर तपाईँले दादन्देयो सुन्नुभयो भने यो के भन्यो भने सरले त थन्देयो त बढाउनु भएको थियो, दादन्देयो पो आयो त यहाँ त भन्नु होला। दादन्देयो भनेको यस्तो भनेर भन्दा भन्छ नि, भनेर भन्या छ नि भनेर भन्न खोजेको यो। जस्तो इक्जाम्पलमा मादुसिनुन खिम्चीका छङमाल मासित्तागो हादन्देयो, मधुजीले त खिम्ची भनेको त्यहाँको बन्दाबाट बनेको अचार चाहिँ साँच्चीकै मिठो छ भनेर भन्नु भएको छ नि, भन्नु भएको छ नि, भनेर भन्नु भएको छ नि, भन्या छ नि, यसरी भन्न पर्यो भने यो ग्रामरको प्रयोग गरियो। अब यसलाई बोलीचालीको भाषामा त्यसलाई जसलाई खुवाछे भन्छ, यो त मुनछे भयो, मुन हो यो, मुन, मुनछे भन्छ यसलाई लिखितम भाषा। यो चाहिँ खुवाछे भनेको बोलीचालीको भाषामा कसरी भनिन्छ त छोट्याएर भनिन्छ। मादु सिनुन खिम्चीका छङमाल मासित दादन्देयो, मधुजीले त खिम्ची साँच्चीकै मिठो छ भनेर भन्या छ नि, भन्नु भएको छ नि भन्ने ग्रामर हो। तपाईँले यो अलिकति नौलो लाग्न सक्छ, यो दागो आधा दोस्रो ग्रामरमा छ, म पढाइहाल्छु। दोस्रो ग्रामरको जब त्यो दागो आधा भन्ने ग्रामर सिक्नुहुन्छ तपाईँले, त्यसपछि फेरि यो दन्देयो जोड्नु होला, अनि त्यसपछि इजी लाग्छ यो है। अहिले अलिक गाह्रो जस्तो लाग्छ। अब यहाँ अलिकति तल लागौँ। यो तीनवटा ग्रामर मैले अघि माथि भने प्रयोग गर्दाखेरि केही भिन्नता छन्, अलिकति हल्का हल्का भिन्नता भए पनि थन्देयो भन्ने ग्रामर, थगुनियो भन्ने ग्रामर र थरागोयो भन्ने ग्रामरले एउटै अर्थ दिन्छ। यस्तो रहेछ नि, डट रहेछ नि, सेम अर्थ, अर्थ चाहिँ एउटै हुन्छ तिनटैको। प्रयोग गर्ने सवालमा अलिकति केही भिन्नता हुन्छ। निका उनिका असा आस गीते मुनि सबैले कारण जनाउने हो नि त, यस्तो भएकाले भन्ने हो नि त। अब निका उनिकाको से उसे अन्तिममा आयो भने निका उनिका नै लगाउने भन्ने रुल हुन्छ, अरू पाइन्न। त्यो प्रयोग गर्दा हल्का फुल्का फरक भए पनि निका उनिका गीते मुनि अनि से उसेओले यस्तो भएको कारणले भनेर कारण जनाए जस्तै यो पनि हल्का फुल्का केही फरक भए पनि थन्देयो, थगुनियो र थरागोयोले एउटै अर्थ दिन्छ। ती तिनटै शब्दको अर्थ हुन्छ रहेछ नि, यस्तो रहेछ नि भन्न खोजेको। यो तिनटैले विगतको आफ्नो अनुभवलाई सेयर गर्छ। कुरा बुझ्नुभयो? त्यही भएर यो तिनटै ग्रामर एकैचोटि जान्नुपर्छ मलाई, थन्देयो, थगुनियो, थरागोयो। थरागोयो सुन्दा नि यो के हो, के हामीले नसुनेको ग्रामर सुन्यो भन्ने होइन, थरागोयो यस्तो रहेछ नि भन्न खोजेको, यस्तो रहेछ नि भन्न खोजेको। ल अब तिनटैले सेम अर्थ दिन्छ भन्ने थाहा पाइसकेपछि यहाँ अलिकति केही हल्का जान्न पर्ने छ, यो पनि हेरिहालौँ है। जुम आउट गरौँ, अझै आएन यता छेउसम्म। ल ओके, कसैको विचारसँग विपरीत विचार व्यक्त गर्दा कसैले भन्यो अनि त्यसकोसँग तपाईँ विपरीत खालको यस्तो रहेछ नि, यस्तो रहेनछ नि भनेर भन्नु पर्यो। नारायणीको किनारमा जा त महोत्सव कति रमाइलो छ भन्यो, तपाईँ जानुभयो, गएर आइसकेपछि ए खासै रमाइलो रहेनछ नि भन्न पर्यो, तपाईँ आफ्नो अनुभव बताउन पर्यो। तर उसले भनेको कुराको उल्टो कुरा, विपरीत कुरा भन्न पर्यो भने पनि थन्देयोको प्रयोग गर्न सकिन्छ। तर ल फोगीवा खाची थेवारुल वान्साङ आसेयो इक्जाम्पलमा दिए जस्तै तपाईले संवादलाई पुरा गर्नुहोस् भन्छ। फोगीमा के दिएको छ त भन्दाखेरि फ्युजङ्गी अदुप्ता, अदुप्ता भनेको अँधेरो हुनु हो है, फाक्ताको उल्टो हो नि, फाक्ता भनेको चम्किलो हुनु, यो अँधेरो हुनु।